मेरो दुःखको कुराहरू मैले जति दुःख भोगेँ नि, तर तपाईँ नेपाली केटीहरू भए पनि होस्, अरू देशको केटीहरू भए पनि होस्, तपाईँलाई हात जोडेर भन्छु, कुनै पनि केटी घर बाहिर नजानु, घरमै बसेर पानी नै खानु, बरु त्यो जस्तो राम्रो कुरा कुनै हुँदैन। आफ्नो घर परिवार भनेको सबै ठुलो रहेछ। खाली हात आएँ, जाँदाखेरि नेपालबाट जाँदाखेरि 5 रुपियाँ लिएर गएको थियो र आउँदा पनि मैले 5 रुपियाँ पैसा लिएर आएको छु, त्योभन्दा केही पनि ल्याउनु सकेको छैन। मैले त्यति बेला त म मर्छु नै भनेको थियो, मर्नुभन्दा अगाडि आफ्नो परिवारको मुख हेर्न पाऊँ भनेर नै त्यस्तो कमान रोएको थियो। अब केही ल्याएको छैन, यत्रो 12 वर्ष बस्यो छोरी, घर आउँदा पनि खाली हात आउँदाखेरि त आमाले पनि के सोच्छ होला न, यत्रो 12 वर्ष बसेपछि पनि त केही त ल्याउँछ होला नि त, आमाको मन त हो नि, आश त गर्थ्यो होला, तर ल्याउन त केही त सकिनँ मैले। मैले चाहिँ हात जोडेर भन्छु, सबै नेपाली केटीहरू कुनै पनि अरूको देश नजाओ।
म नमस्ते, म चाहिँ नि सजिता लामाको आमा हुँ, बृहस्पति लामा। आज रित्तो हातमा आएको छ। आज मैले आमालाई केही दिन पाइएन भनेर एयरपोर्टमा एकदम रोएको थियो। उसको पैसा मलाई चाहिएको थिएन। मेरो छोरीलाई जे जस्तो सुकै भने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उसको हातमा त्यति परिश्रम चाहिँ हात पार्न सहयोग गरिदिनु होला। दिदीबहिनी दाजुभाइहरूलाई यति अनुरोध गर्छु। दशमलव जोरी।
पर्दैन, मलाई पर्दैन, तैँले मलाई दिनु पर्दैन, तैँले मलाई दिनु पर्दैन। तँ भए पुग्छ मलाई, तिमी भए पुग्छ मलाई। ल ल ल ल ल छोरा, ए मेरो छोरा, नरो त, नरो त। पर्दैन, तिमीलाई केही दिनु पर्दैन, म दिन्छु तिमीलाई, तिमीलाई म दिन्छु, तिमीलाई म दिन्छु। छोरी
छोरा हो भने मैले छोरा हो, छोरा
छोरा हो, तिमीलाई जे भयो भयो। ल
आयो नि त छोरा,
पर्दैन, म मेरो छोरी भए पुग्छ, तिमी भए पुग्छ मलाई, तिमी भए पुग्छ।
ठिक छ नानीलाई यो ब्याग उठाउ, म पनि गराइदिन्छु। गाडी भन्यो ल भयो, अब घर जाने। दिपेन सरलाई
पर्दैन, तिमी
अब नभन ल, त्यो कुरा नगर ल। हाम्रो घर आइसक्यो।
तिमीले मलाई केही पर्दैन, केही दिनु पर्दैन तिमीले मलाई।
पर्दैन भने
आऊ
लु जाउँ, लु जाउँ, लु भयो भयो, गाडी चाहिएन। लु जाउँ, जाउँ। लु बाबु, लु सर है, ल म ट्याक्सीमा छोडिदिन्छु। के अरे उहाँ
केही आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नु है।
होइन, सरलाई त भइहाल्छ नि, सम्पर्क त किन नहुनु।
दर्शकवृन्द नमस्कार। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग सजिता लामा हुनुहुन्छ। हामीले उहाँको फुटेज एयरपोर्टमा खिचेका थियौँ। एकदमै दुखद खबर थियो त्यो, एकदमै दुखद स्थिति थियो त्यो। जोसुकै मानिसको हृदय पक्कै पनि रुन्थ्यो त्यो दृश्य देखेर। हामीले त्यहाँ केही फुटेजहरू खिचेका थियौँ र आज हामी उहाँको घरमै आइपुगेका छौँ। उहाँ लेबनान जानुभएको 12 वर्ष बितेको छ र 12 वर्षपछि उहाँ 1 रुपियाँ पैसा बिना घर फर्किनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँहरूलाई।
एकदमै एयरपोर्टको दृश्य देख्दाखेरि हाम्रो पनि मन रोएको थियो। सुरुदेखि नै तपाईँको के हो वास्तविकता, कहानी बुझ्न हामीलाई उत्सुकता जाग्यो। कसरी जानुभयो र कसरी त्यो अवस्थामा पुगेर नेपाल फर्किनुभयो, सुरुदेखि आफ्नो डिटेल बताइदिनुहोस् न।
मेरो नाम सजिता लामा हो। म बौद्धमा बस्थेँ। त्यति बेला म स्कुलमा पढ्दै थिएँ, म 9 कक्षामा।
मैले आमासँग रोएर आमालाई भने, आमा मेरो नागरिकता बनाइदेऊ।
बुहारी त्यो उताबाट पछाडिबाट
आमाले किन भन्नुभयो, म बनाउँदिनँ अहिले, त पढ्दै जा भन्यो। ल मलाई नागरिकता चाहिन्छ, म केही न केही काम गर्छु, म नेपालमै बसेर गर्छु। तर मैले आमालाई ढाँटिरहेको थिएँ। आमालाई ढाँट्दा ढाँट्दा पनि मैले यति गरेँ कि आमाले मेरो लागि पासपोर्ट त के अरे नागरिकता त बनाउनु भयो, तर पासपोर्ट चाहिँ मैले बनायो। आमा कान्छी आमासँग पैसा लिएर, कान्छी आमासँग पनि पैसा लिएर गएर मैले नागरिकता पासपोर्ट बनायो। त्यसपछि मैले लेबिल्यान्डमा एप्लाई गर्यो। मैले आमालाई केही पनि भनिनँ, म यहाँ लेबिल्यान्ड जान्छु पनि भनिनँ, केही पनि भनिनँ। जब मेरो भिसा लाग्यो मैले भने आमालाई, आमा म लेबिल्यान्ड जाँदैछु, म भोलिपल्ट जानुपर्ने मान्छे, अघिल्लो दिन भन्दैछु आमालाई, आमा म नेपाल जाँदै के अरे लेबिल्यान्ड जाँदैछु आमा। आमा धेरै रोएको थियो, छोरी त नजा, त यहीँ बसेर पढ भनेर मैले कसैको कुरा नसुनिकन म लेबिल्यान्ड गयो। अव्वलमा राम्रै थियो मलाई लेबिल्यान्ड। जब घर आउने बेलामा मलाई धेरै गाह्रो भयो। आफ्नो तपाईँले देख्नु भएको थियो होला एयरपोर्टमा मेरो कस्तो शरीर भएर आएको थियो, मलाई त्यतिसम्म गाह्रो भएको। मलाई नेपाल लेबिल्यान्डमा यतिसम्म गाह्रो गर्यो नि, त्यो कसैले पनि गरेन। मेरो म्याडम मिस्टर नराम्रो चाहिँ होइन, राम्रै थियो। म्याडम मिस्टरको बाउ आमा पनि राम्रै थियो, नराम्रो होइन, राम्रै थियो। जब म घर जाने भनेपछि चाहिँ तिनीहरूको मन गहिरो भयो। गहिरो भएपछि चाहिँ के गर्यो भने म घर जान्छु, म घर जान्छु भने तिमीहरूलाई एक हप्ता, 2 हप्ता, एक महिना यस्तो गर्दा गर्दा मलाई धेरै टाइम लाग्यो। अनि मलाई त्यो घरबाट निस्किनलाई पनि धेरै गाह्रो भयो। अनि मैले आफ्नो परिवारहरूसँग सम्पर्क गर्न लाग्न थालेँ। मलाई यहाँबाट निकाल्ने हो कि मेरो मरेको मुख देख्ने हो तिमीहरू, मलाई यहाँबाट निकाल्यो भनेर मैले आफ्नो आमालाई पनि भनेँ, मैले आफ्नो दिदीहरूलाई पनि सबैलाई भनेँ। अनि दिदीहरू आत्ति, बहिनी धेरै आत्तिसक्यो, बहिनीलाई जसरी भए पनि निकाल्नुपर्छ त्यो ठाउँबाट। धेरै प्रोसेस गऱ्यौँ, प्रोसेस गर्दा गर्दा पनि मलाई निकाल्नै सकेन। त्यहाँबाट पनि मेरो कन्सुलेटले पनि प्रोसेस गरिरहेको थियो, कन्सुलेटले पनि प्रोसेस गर्दा मलाई निकाल्नै सकेन। पछि लास्टमा कन्सुलेटले कसरी घरबाट निकाल्नु पर्यो भने पुलिस पठाउनु पर्यो। पुलिस पठाएपछि मलाई त्यो घरबाट निकाल्नु पर्यो। त्यो घरबाट निकालेपछि नि मलाई पुलिसलाई लगे पनि त्यसको पुलिसबाट पनि मलाई त्यहाँको भनौँ न लिबल्यान्डकै पैसा दिन्छु भन्यो, $8, तर म मानिनँ। म घरै जान्छु, के अरे म कन्सुलेट जान्छु, म कन्सुलेटबाट नै नेपाल जान्छु भन्यो। तिनीहरूले फेरि पैसा धेरै चाहिन्छ होला नि भन्यो। तिनीहरूले म थपिदिन्छु सोयो भन्दा त्यहाँदेखि मैले ला मलाई त्यति धेरै थप्नु पर्दैन, म मेरो कन्सुलेटै जान्छु, मलाई पैसा थप्नु पर्दैन भन्यो। म के भन्छु त सबैलाई मेरो दुःखको कुराहरू, मैले जति दुःख भोगेँ नि, तर तपाईँ नेपाली केटीहरू भए पनि होस्, अरू देशको केटीहरू भए पनि होस्, तपाईँलाई हात जोडेर भन्छु, कुनै पनि केटी घर बाहिर नजानु, घरमै बसेर पानी नै खानु, बरु त्यो जस्तो राम्रो कुरा कुनै हुँदैन। आफ्नो घर परिवार भनेको सबै ठुलो रहेछ। बाहिर जति आफूले दुःख गरे पनि, यत्रो वर्ष मैले दुःख गरेँ, तर आउँदाखेरि खाली हात आएँ। जाँदाखेरि नेपालबाट जाँदाखेरि 5 रुपियाँ लिएर गएको थियो र आउँदा पनि मैले 5 रुपियाँ पैसा लिएर आएको छु। त्योभन्दा केही पनि ल्याउनु सकेन। न मैले आफ्नो आमा बाउलाई केही दिन सकेँ, न मैले आफ्नो परिवारलाई केही दिन सकेँ। जसरी गएको थियो त्यसरी नै आएँ। यो मेरो व्यथाहरू। त्यसरी
जस्तो कि समय चाहिँ कति घन्टा काम गर्नु पर्थ्यो?
समय चाहिँ अब बिहान 6 बजीदेखि अब राति कति बजीसम्म नसुत्दा, अब खानाहरू पकाउँदा खानाहरू खाँदा 11, 12, 10:30, 11:30, 12 पनि बज्न सक्छ कहिले त। अब धेरै मान्छेहरू बोलाएको छ भने त 1-2 नै बज्छ बिहान 6 बजीदेखि उठेर काम गऱ्यो भने।
अनि काम चाहिँ दुईटा घरमा गर्नुहुन्थ्यो?
एउटा ल पहिला चाहिँ मैले एउटै घरमा गर्थ्यो। हामी चाहिँ जाडो महिनामा चाहिँ हाम्रै घरमा बस्थ्यो, गर्मी महिनामा चाहिँ हामी माथि घर जान्थ्यो, त्यसको बाउको घरमा गर्मी महिनामा जान्थ्यो, जाडो महिनामा चाहिँ हाम्रो घरमै आउँथ्यो। अनि पछि त्यसको घर गर्ने त्यो घरको के त्यो घरको त्यसको आमाको घरको काम गर्ने केटी घर गएपछि चाहिँ मैले दुइटै घरमा काम गर्नु पऱ्यो, तल पनि गर्नु पऱ्यो माथि पनि गर्नु पऱ्यो। मलाई धेरै गाह्रो पनि भयो, म धेरै तापे भनौँ न, धेरै गाह्रो भएपछि चाहिँ म नेपाल जान्छु नै भनेर त्यसरी नै मैले त्यो ठाउँमा अपेक्षामा चाहिँ मैले आफ्नो कन्सुलेटलाई फोन गरेर मलाई निकाल भनेको हो, मैले आफ्नो परिवारलाई निकाल भनेको घर।
जस्तो कि तपाईँको अब तलबको कुरा गरौँ होइन, तलब चाहिँ किन दिएनन् उनीहरूले? सुरुमा दिन्थ्यो कि दिन्थेन?
सुरुमा चाहिँ दिएको थियो तलब, मैले 1 वर्ष 9 महिनाको चाहिँ पैसा लिएकै हो, मैले नलिएको भन्दिनँ, 1 महिना 9 महिनाको पैसा लिएकै हो। त्यसपछि मेरो घर परिवारलाई पनि पैसाको आखिरी परेन। अनि मैले जस्तो घरमा पैसा पठाउँछु भन्यो भने मेरो म्याडम मिस्टरले जहिले भन्छ मैले तिमीहरूलाई सेभिङ गरेर राखेको छु, जस्तै ब्याङ्कमा पैसा राख्छ नि मैले पनि तेरो पैसा त्यसरी नै राखेको छु। मैले चाहिँ मेरो म्याडम मिस्टरलाई विश्वास गर्यो। अनि अहिले घर जाने बेलामा चाहिँ म पैसा छैन जस्तो लागिरहेछ, त्यही भएर मलाई घर पठाउनको काम गर्ने भयो, घर जान्छु भन्ने कि रिसाइहाल्ने, मसँग झगडा गर्न खोज्ने, मसँग कति झगडा पनि गर्यो।
तपाईँलाई घर जान नदिएपछि चाहिँ तपाईँले घर जान पाऊँ भन्नुहुन्थ्यो?
ए घर जान पाऊँ भनेर त्यहाँबाट त्यस्तो गर्दाखेरि पनि मलाई नदिएको भएर अनि मेरो मैले यसरी नै हाम्रो कन्सुलेटहरूसँग कुराहरू गर्दा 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 गर्दाखेरि मेरो कन्सुलेटले धेरै अवस्था गाह्रो भइसक्यो भनेर मलाई पुलिस पठाएर मैले त्यो घरबाट निकालेको।
कति वर्षको चाहिँ तपाईँको तलब आउन बाँकी छ?
अब मेरो भन्ने नै हो भने चाहिँ 9 वर्षको नै छ तलब। अहिलेसम्म त मलाई दिएको पनि छैन। मैले 1 वर्ष 9 महिनाको चाहिँ लिएको छु। अब मेरो 9 वर्षको चाहिँ तलब लिएको छैन। अब मलाई त्यो तलब त चाहिन्छ नै चाहिन्छ, किनभने मेरो केही पनि छैन। म जाँदाखेरि पनि खाली हात गएको थिएँ, आउँदाखेरि पनि खाली हात आयो। म यति दुःख गरेर आएको, मेरो तपाईँहरूले हेर्नुभयो, हेर्नु जिस्मी कस्तो थियो र अहिले कस्तो छु म।
सुरुमा 5 रुपियाँ लगेर जानुभएको भन्नुभयो होइन, त्यो पैसा फिर्तै लिएर आउनुभयो?
ए मसँग त्यो पैसा 5 रुपियाँ छ, म त्यो पैसामा कहिले चलाउँदिनँ, किनभने त्यो पैसा मेरो लागि जीवनै हो। म यो ठाउँबाट लिएर जाँदा 5 रुपियाँमा गएको थियो र म 5 रुपियाँमा आएको।
तपाईँ कारितासमा चाहिँ कसरी पुग्नुभयो?
कारिटासबाट चाहिँ मेरो कन्सुलेटबाट पुग्यो, किनभने कि म अवल्सी कन्सुलेट अन्थ्यो। अनि मलाई त्यो पुलिसहरूले लगेपछि कहाँ जाने तिमी, घर जान्छौ म्याडम मिस्टरकोमा कि कन्सुलेटमा जान्छौ भने मैले कागज बनाएँ, म कन्सुलेटमा जान्छु भने। अनि मलाई कन्सुलेटले कागज बनायो, तिमी हाल्ला अहिले जान्छौ कारिटासमा।
अनि कन्सुलेटमा कति बस्नुभयो?
ल म कन्सुलेट कारिटासमा चाहिँ 5 महिना बसेँ। 5 महिना कन्सुलेट कारिटासमा 5 महिना बस्नलाई बस्दाखेरि गर्न त मैले गरेको नै हो, कारिटासलाई पनि नराम्रो गरे होइन, राम्रै गरेको मलाई। अनि त्यसपछि म 6 महिनामा टेक्ने बित्तिकै म बस्न सकिनँ, त्यहाँबाट यहाँ आउँछु भनेर म धेरै रोयो। बाबाहरूले पनि यहाँबाट धेरै नै प्रोसेस गर्नुभयो, त्यहाँबाट पनि मैले धेरै प्रोसेस गरेर चाहिँ म अहिले नेपाल आइपुगेँ। हो।
6 महिना जति त्यहीँ बस्नुभयो। त्यहाँका दिनहरू कसरी बिते?
त्यहाँको दिनहरू कसरी बित्नु, सुत्नु, सुत्यो खायो, सुत्यो खायो, तल जाने माथि जाने, त्यस्तै मित्तल झेलखानामा बस्या जस्तै।
त्यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो?
ए त्यहाँ धेरै देशको केटीहरू छ, जस्तो केन्या, युसुपिया, सिरालियोन, बङ्गलादेश, धेरै धेरै केटीहरू छ त्यस्ता। म जस्तो दुःख पाएको त धेरै केटीहरू छ। मै भने नि अहिले त म त आउन पाएँ यसरी नेपाल, अरू पनि छ त्यो ठाउँमा बसिरहेको छ, कहिले त्यसको टाइम आउँछ त्यहाँबाट निस्किन पाउँछ।
अनि कारितासबाट त्यहाँ त्यस पछाडि चाहिँ नेपाल आउनको निम्ति कसले पहल गर्नुभयो?
त्यहाँबाट कारिटासबाट चाहिँ आउँदाखेरि चाहिँ मेरो आमाले पनि फलो गर्नुभयो, मेरो बाबाले पनि फलो गर्नुभयो, मेरो दिदीहरूले पनि फलो गर्नुभयो। अनि एकातिर मेरो कन्सुलेटले पनि फलो गरिरहेको थियो, मैले पनि मेरो कन्सुलेटलाई फलो गरिरहेको थियो। हामी सबैले फलो गर्दाखेरि चाहिँ म नेपाल आउनु पाएको।
त्यस पछाडि तपाईँ नेपाल आउनुभयो।
ए आउनु पर्यो।
अनि तपाईँ नेपाल आउनुभयो होइन, एयरपोर्टमा झरेपछि चाहिँ यहाँलाई कस्तो लाग्यो?
एयरपोर्टमा झर्दाखेरि त अब तपाईँहरूलाई ढाँट्न चाहिँ मन लाग्दैन, म ढाँट्दा पनि ढाँट्दिनँ। एयरपोर्टबाट चाहिँ मेरो आँखाबाट चाहिँ आँसु चाहिँ झरिसकेको थियो। सबैले भन्यो यो केटी किन चाहिँ रोएको, यो केटी किन रोएको? मैले अन्य हाम्रो त्यो सल्लुमाया भन्नेले यो केटी 12 वर्ष लेबल्यान्डमा बसेको, त्यही भएर अहिले नेपालको धेरै याद आएर रोएको भन्यो। मैले अरू कुरा के होइन, अवश्य चाहिँ आफ्नो परिवारको मुख हेर्न पाऊँ, आमाको मुख हेर्न पाऊँ र आफ्नो भनौँ न परिवारको मुख हेर्न पाऊँ। म आफू मैले त्यति बेला त म मर्छु नै भनेको थियो, मर्नुभन्दा अगाडि आफ्नो परिवारको मुख हेर्न पाऊँ भनेर नै त्यस्तो कमन रोएको थियो।
अनि तपाईँले जब एयरपोर्टबाट बाहिर निस्किनु भयो, आफ्नो आमा देख्नुभयो होइन, अरू आफन्तहरू देख्नुभयो, एकदमै भक्कानिएर आमालाई अँगालो मार्नु भएको थियो होइन, आमासँग भेट भइसकेपछि चाहिँ के सोच्नुभयो, कस्तो भयो?
आफ्नो परिवार आफ्नो आमाहरू भेटेपछि चाहिँ आफ्नो भनौँ न परिवार, आफ्नो बाउपट्टिको आमापट्टिको परिवारहरू देखेपछि चाहिँ कस्तो भयो, 12 वर्ष बसेको छोरी एउटा घर आउँदाखेरि खाली हात आउँदाखेरि एउटा भनौँ न केही ल्याउन नसकेको आफ्नो परिवारलाई त्यस्तो सम्झिँदाखेरि चाहिँ आफ्नो मन रुँदो रहेछ जस्तो लाग्यो के। म त्यसमा नै आफ्नो मैले भनौँ न थाम्न सकिनँ अनि रुयो के। आमाको मुख झन् देखेपछि त मैले आफ्नो मन थाम्नै सकिनँ अनि रुयो। आफ्नो परिवारको मुखहरू देखेपछि त रुन त पर्यो। अब केही ल्याएको छैन, यत्रो 12 वर्ष बस्यो छोरी घर आउँदा पनि खाली हात आउँदाखेरि त आमाले पनि के सोच्छ होला न, यत्रो 12 वर्ष बसेपछि पनि त केही त ल्याउँछ होला नि त, आमाको मन त हो नि, आश त गर्थ्यो होला, तर ल्याउन त केही त सकिनँ मैले।
धेरै आफन्तहरूले तपाईँलाई सम्झाइरहनु भएको थियो, तपाईँ एकदमै भक्कानिरहनु भएको थियो, कन्ट्रोलै गर्न सक्नु भएको थिएन त्यति बेला।
ला मैले कन्ट्रोल गर्न सकेको थिइनँ, किनभने के म ढाँट्दिनँ, कन्ट्रोल गरेर गर्ने कुरा पनि होइन। यत्रो छोरी 12 वर्ष जाँदाखेरि आमा र आफ्नो घर परिवारलाई केही नल्याउँदाखेरि त भक्कानो त फुटिहाल्छ नै, त्यो त तपाईँहरूलाई थाहा नै होला।
जस्तो कि लामो समय तपाईँ लेबनानमा काम गर्नुभयो, एकदमै दुःख पाउनुभयो, पीडा भोग्नुभयो होइन, तपाईँको साउले मात्रै त्यस्तो गर्थे कि अरू साउहरू पनि त्यस्ता हुन्थे त्यहाँ?
म भन्ने नै हो भनेदेखि कारिटासमा आएपछि चाहिँ देख्न चाहिँ देख्यो, अरू अरू साउसाउनी पनि नि गर्दो रहेछ। कोही 9 महिना बस्ने, कोही 3 महिना बसेर घरबाट भागेर हिँड्ने, त्यस्तोहरू देखिरहेँ मैले कारिटासमा आएर चाहिँ।
अब नेपाली चेलीहरू पनि धेरै लेबनन गइरहनु भएको होला, जाँदै हुनु होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ लेबनान जाने मान्छेहरू म मात्रै नहोइन, अरू देशको पनि होस्, पानी खाएर घर बसोस्, खानै नपाओस्, बरु खोले खाओस्, घरमै बसेर काम गरे हुन्छ। अर्काको देशमा गएर आफू गाह्रो हुने, आफूको के अरे भनौँ न स्वास्थ्य नराम्रो गरेर घर फर्किँदाखेरि र आफू स्वास्थ्य भएर घरमा बस्दैको राम्रो रहेछ, अरूको ठाउँमा गएर काम गरेको नराम्रो। यो तपाईँहरू मैले चाहिँ हात जोडेर भन्छु, सबै नेपाली केटीहरू कुनै पनि अरूको देश नजाओस्, आफ्नै घरमा बसेर आफ्नै बाउ आमासँग बसेर खाना खाएर बसे हुन्छ, पानी खाएर बसे हुन्छ।
त्यहाँको केही एकदमै बिर्सनै नसकिने पीडाहरू, दुःखहरू के के भोग्नुभयो बताइदिनुहोस् न।
दुःख त कति भोगेँ नि, दुःख त बिर्सिन, यो लेबनानको कुराहरू म बिर्सिनै सक्दिनँ, अहिलेसम्म बिर्सेको पनि छैन। जब राति हुन्छ आफ्नो मन त थामिलिरहेको छ, आमाको अगाडि रोएर देखाउन त सक्दिनँ, म थामिलिरहेको छु।
अब तपाईँको यो भिडियो हेरेर होइन, तपाईँलाई धेरै दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ, तपाईँलाई देखेर नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै दुखित हुनुभयो, स्तब्ध हुनुभएको होला होइन। हामी पनि तपाईँलाई एयरपोर्टमा देखेर, तपाईँको अवस्था देखेर हामी पनि स्तब्ध भएका थियौँ। अब यतिखेर हामी अन्त्यतिर छौँ। तपाईँलाई देखेर स्तब्ध हुनुभएका, दुखित हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो नेपाली दाजुभाइ अनि नेपाली दिदीभाइहरूलाई धन्यवाद छ धेरै धेरै, यति धेरै सपोर्ट गरिरहेको रहेछ मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। म जसरी यो नेपाल आउनलाई भित्रिन पाएँ नि, अवल चाहिँ म धेरै नै धन्यवाद दिन्छु मेरो दिपेन्द्र दाईलाई, किनभने कि दिपेन्द्र दाई नभएको भए म यतिसम्म नेपाल आउन त पाउने नै थिइनँ। अरू त्यो कारिटासमा बसेको छ भने म्याक्सिमम् केटीहरू बस्नुपर्छ भने 6 महिना 9 महिना, 9 महिनाभित्रमा कुनै पनि केटी आउँदैन, 9 महिनाभित्रमा कुनै पनि केटी आउँदैन। मैले चाहिँ 5 महिनाभित्रमा आइपुगेँ, 6 महिनाभित्रमा आइपुगेँ। धेरै धेरै धन्यवाद छ मेरो दिपेन्द्र दाईलाई, अनि सबै नेपाली दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यतिसम्म सपोर्ट गरेको।
तपाईँको बाँकी पैसा आउनको निम्ति पहल भइरहेको होला होइन, तपाईँको पैसा पुरै आओस्, तपाईँको हातमा परोस्, यही कामना गर्न चाहन्छौँ हामी। तपाईँले हामीलाई एकदमै महत्त्वपूर्ण टाइम छुट्याएर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।